नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले लोककथा लिएर आएको छु। कथाको शीर्षक कैतपुराण। यो कथा तुलसी दिवसज्यूद्वारा संकलित लोककथा रहेको छ। कथा कैतपुराण। उहिले नै भेषधोष नाउँ गरेका एक राजा थिए। तिनकी एउटी असाध्यै राम्री छोरी थिइन्। राजा उनलाई धेरै माया गर्थे। राजकुमारीले जे जे भने पनि उनी पुर्याइदिन्थे। राजकुमारीले एउटा मैना पालेकी थिइन्। त्यो मैना चौपट्टै मिठो बोल्दथ्यो। एक दिन राजकुमारी श्रृङ्गार गरिवरी राम्री भएर मैनाको नजिकै बसिरहेकी थिइन्। मैनाले भन्यो, राजकुमारी तिमी साह्रै राम्री छौ, तर त्यसमा एउटा कुरो पुगेको छैन। राजकुमारीले सोधिन्, त्यो के चिज हो त? मैनाले भन्यो, कैतपुराणको फूल। राजकुमारीले भनिन्, म अहिले बुबाज्यूलाई भन्नेछु, उहाँले जसरी भए पनि मगाइदिनुहुन्छ। उनी राजालाई भन्न गइन्। राजाले पनि तुरुन्तै मालीलाई बोलाएर भने, जहाँबाट भए पनि कैतपुराणको फूल खोजेर ले, नत्र तेरो जिउ धन रहने छैन। बिचरो माली जो हुकुम सरकार भन्दै फूल खोज्न हिँड्यो, तर उसले कैतपुराणको फूल कतै पाउन सकेन। उसले दण्डभागी हुनै पर्यो। त्यसैगरी राजाले राज्यभरिका सारा मालीलाई सिद्ध्याउन लागे। यो देखेर एउटी गर्भवती मालिनी अर्को राजाको देशमा गएर ज्यान जोगाएर बसी। समय पुगेपछि उसको गर्भबाट एउटा बालक जन्मियो। त्यो छोरोलाई उसले अर्काको ढिकी जाँतो गरेर बडो दुःख गरेर हुर्काई। एक दिन त्यो केटो आफ्नो साथीहरूसित खेलिरहेको थियो। तिनीहरूले उसलाई भने, त यो देशको होइनस्, त गर्भमा छँदै तेरी आमा अर्को देशबाट भागेर यहाँ आइबसेको हो। यस्तो साथीहरूको कुरा सुनेर त्यो केटो दौड्दै आमा भए ठाउँमा गयो र साथीहरूले भनेको कुरा सोध्यो। आमाले भने, कैतपुराणको फूल ल्याउन नसक्दा राज्यभरिका मालीलाई राजाले मारे र म चाहिँ भागेर यहाँ आइबसे। छोराले भन्यो, आमा अब हामी आफ्नै देशमा फर्कौँ, राजाले थाहा पाए भने हामीलाई पनि पक्रेर मार्नेछन्। त्यसो हुँदा हामी माली हौँ भन्ने कुरा त्यहाँ जाहेर गर्नु हुँदैन। आमा चाहिँले भने, तिमी मान्छौ भने मात्र म तिमीलाई लिएर जान्छु। छोराले पनि हुन्छ, म त्यसै गर्नेछु भन्यो। तिनीहरू गएर आफ्नै पुरानो घरमा बसे। एक दिन मन्त्रीले तिनीहरूलाई देख्यो र राजालाई गएर भन्यो, सरकार, माली एक एक गरी सबै हामीले सिद्ध्याइसकेका थियौँ, तर अहिले त्यहाँ एउटा मालीको परिवार बसेको छ। उसो भए त्यसलाई तुरुन्तै पक्रन पठाऊ भनी राजाले आदेश दिए। सिपाहीहरूले त्यो मालीको छोरालाई पक्रेर ल्याए। राजाले भने, त को होस्? त्यो केटोले जवाफ दियो, म मालीको छोरो हुँ। राजाले भने, उसो भए कैतपुराणको फूल खोजेर ल्याउनु पर्नेछ, ल्याउन नसके अरू मालीको झैँ तेरो दशा हुनेछ। त्यो केटोले भन्यो, म खोजेर ल्याउनेछु, तर मलाई बाटा खर्चको निम्ति 2000 रुपियाँ चाहिन्छ। राजाले पनि लौ लैजा भनी 2000 रुपियाँ दिए। त्यो पैसा लिएर ऊ आमा कहाँ गयो र 1000 रुपियाँ दियो र भन्यो, म नआउन्जेल यसैले घर खर्च चलाउनु, म कैतपुराणको फूल लिएर फर्कनेछु। यति भनी आमासित बिदा भएर ऊ घरबाट हिँड्यो। जाँदा जाँदा साँझ परेपछि ऊ एउटा अर्को देशमा पुग्यो। त्यहाँ एउटा मालीको घरमा गएर उसले बास माग्यो। तिमी को हौ नानी, कहाँ जान हिँडेका भनी त्यो मालीले सोध्यो। त्यो केटोले पनि आफू आएको सबै कारण बुढोलाई सुनाएर भन्यो, तिमीलाई थाहा भए भनिदेऊ न, त्यो फूल कहाँ पाइन्छ? बुढोले भन्यो, मेरो एउटा कुरा मान्ने भए मात्र भन्नेछु। केटाले भन्यो, हुन्छ, म अवश्य मान्नेछु। बुढोले भन्यो, मेरी छोरीसित बिहे गर्छौ भने मात्र म कैतपुराणको फूल पाइने ठाउँ देखाइदिन्छु। केटोले, हुन्छ, तिम्रो छोरीसँग म बिहे गर्छु भन्यो। बुढोले भोलिपल्टै आफ्नी छोरीको बिहे त्यो केटोसित गरिदियो र भन्यो, नानी फूल ल्याउँछु त भन्छौ, तर ल्याउन साह्रै गाह्रो छ। उसको कुरा सुनेर केटोले भन्यो, जस्तो सुकै कष्ट सहनु परे पनि म फूल ल्याएरै छोड्छु, तपाईँ बाटो मात्र देखाउनुहोस्। बुढो मालीले भन्यो, नगई छोड्दिन भन्ने जिद्दी गर्छौ भने हुन्छ, लौ सुन, यहाँदेखि धेरै टाढा जम्बु भन्ने राक्षसको एउटा राज्य छ। त्यहाँ पुगेपछि नै तिमी फूल कहाँ छ थाहा पाउनेछौ। फूल लिएरै फर्किने बाचाका साथ बुढोसँग बिदा लिएर त्यो केटो हिँड्यो। जाँदा जाँदा ऊ जम्बु राज्यमा पुग्यो। उसलाई देख्न साथ राक्षसहरू हाम्रो आहारा आइपुग्यो, यसलाई छोड्नु हुँदैन भनेर उसैतिर दगुरे। केटोले भन्यो, म ठुलो काम लिएर आएको छु, त्यसो हुँदा मलाई अहिले नखाऊ, पहिले मलाई तिमीहरूको राजा भएको ठाउँमा पुर्याइदेऊ, अनि आए पनि खानु। राक्षसले पनि उसको कुरा मानेर उसलाई राजा कहाँ पुर्याइदिए। राजाले सोधे, तिमी हाम्रो राज्यमा किन आयौ? मान्छे त हाम्रो आहारा हो, हामी तिमीलाई नखाई छाड्दैनौ। केटोले बिन्ती गरेर भन्यो, जानी गर्नु सरकार, म नजानिकन यहाँ आइहालेछु। हाम्रा देशका राजाले मलाई कैतपुराणको फूल लिन पठाएको हुन्।
तपाईको राज्यमा भए दिनुहोस्, ठूलो कल्याण हुने थियो। राजाले भने, मेरो एउटा कुरा मान्ने भए म तिमीलाई कैतपुराणको फूल पाइने ठाउँ देखाइदिन्छु। मान्ने कुरा भए म अवश्य मान्नेछु भनी केटोले भन्यो। राजाले भने, तिमीले मेरी छोरीसित बिहे गर्नुपर्छ। उसले, हुन्छ, म तपाईँकी छोरीसित बिहे गर्नेछु भनी जवाफ दियो। राजाले आफ्नी छोरी जम्बुवतीको विवाह भोलिपल्टै त्यो केटासित गरिदिए र भने, यहाँदेखि केही टाढा एउटा बाक्लो जंगल छ। त्यो जंगलमा एक महात्मा तपस्या गरेर बसिरहेका छन्। तिमी गएर तिनैको शरणमा पर। उनले अवश्य तिमीलाई बाटो देखाउनेछन्। म कैतपुराण फूल लिएरै फर्किनेछु भनी ऊ त्यहाँबाट हिँड्यो। जाँदा जाँदा ऊ राक्षसले भनेको जंगलमा पुग्यो। चारैतिर हेर्दै ऊ जंगलभित्र अगाडि बढिरहेको थियो। उसले महात्मालाई तपस्या गरिरहेको फेला पार्यो। ऊ उनैको पाउमा परेर भन्न लाग्यो, स्वामीजी, धेरै टाढादेखि तपाईलाई खोज्दै म आएको छु। हाम्रा देशका राजालाई कैतपुराण फूल चाहियो र मलाई लिन पठाएको हुन्। त्यो फूल कहाँ पाइन्छ त्यो हजुरलाई थाहा छ भन्ने सुनेको हुँदा शरण पर्न आएको छु। स्वामीले भने, नानी, काम बडो जोखिम छ। अलिकति तलमाथि भयो कि तिम्रो ज्यान जान्छ। त्यो केटाले पनि निडर भएर भन्यो, हजुरले बाटो मात्र देखाइदिनुपर्छ, म काम फत्ते गरेर फर्कनेछु। त्यसो भए लौ सुन त, सात समुद्र पारी एउटा राक्षस बस्दछ। त्यसका दुईटी छोरी छन्। जेठीको नाउँ कैतपुराण र कान्छीको नाउँ पूर्णा हो। कैतपुराणको जिउ फुलै फुलले बनेको छ। तिनीहरूलाई तिमीले भेट्नुपर्छ। तिमीलाई म मैना बनाइदिन्छु। उडेर जाऊ, समुद्र पारी पुग्ने बित्तिकै एउटा बरपिपलको चौतारी आउँछ। त्यसैका हाँगामा तिमी बस्नु। कैतपुराण सधैँ आफ्नी बहिनीलाई लिएर समुद्रमा नुहाउन आउँछिन् र बरपिपलको पूजा गर्छिन्। त्यसै बेला उनीहरूले तिमीलाई देख्नेछन् र आफूसित लैजानेछन्। तर तिमीले एउटा कुराको बडो होस गर्नुपर्नेछ। तिम्रा खुट्टामा पानी पर्यो भने तिमीले मान्छेको रूप लिनेछौ र त्यो राक्षसले तिमीलाई नखाई छोड्ने छैन। यति भनेर स्वामीजीले त्यस केटालाई मैना बनाइदिए। त्यो मैना त्यहाँबाट उडेर सात समुद्र पारी गयो। समुद्रको किनारमा उसले बरपिपलको चौतारी देख्यो। त्यसैको एउटा हाँगामा गएर ऊ बस्यो। एकछिनपछि कैतपुराण र उसकी बहिनी नुहाउन समुद्रमा आए। नुहाई धुवाई गरेर उनीहरू बरपिपलको पूजा गर्न चौतारीमा आए। पूजा गरिसकेपछि दुवै दिदीबहिनीहरू त्यहीँ बसेर मिठा मिठा गफ गर्न थाले। त्यसै बेला कैतपुराणकी बहिनीले त्यो मैनालाई देखेर भनिन्, आहा, क्या राम्रो मैना रहेछ दिदी, हेर्नुहोस्, जसरी भए पनि यसलाई समातेर घर लैजानुपर्छ। कैतपुराणले भनिन्, आ बहिनी, तिमीले पनि के केटाकेटी कुरा गरे कि? त्यो आकाशमा उडी हिँड्ने पंक्षीलाई हामी कसरी पक्रिन सक्छौ र? हामी पक्रिन त्यहाँ पुग्दा पुग्दै त्यो त्यहाँबाट उडिहाल्छ नि। बहिनीले भनिन्, होइन दिदी, एकपल्ट हामी बोलाइ हेरौँ, आइहाल्छ कि? र बोलाइ पनि हालिन्। मैना पनि त्यही पर्खिरहेको थियो। आएर उनको हातमा बसिहाल्यो। तिनीहरूले त्यो मैनालाई लुकाएर घरमा लगे। बाबुआमाले देख्छन् भनी घरमा पनि लुकाइकन आफ्ना कोठामा राखे। कैतपुराणलाई त्यो मैना असाध्यै मन पर्न थाल्यो। उनले धेरैजसो उसैसित कुरा गरेर समय काट्न थालिन्। आमाबाले उनको प्यारो मैनालाई देख्छन् कि भन्ने उनलाई डर थियो। एक दिन घरमा कोही थिएन। कैतपुराण मात्र मैनासित कुरा गरेर बसिरहेकी थिइन्। त्यसै बखत दाउपारी त्यो मैनाले आफ्नो सबै कुरा कैतपुराणलाई सुनायो। कैतपुराणले भनिन्, फूल त तिमीलाई जति चाहिन्छ त्यति म दिउँला, तर तिमी बिना म बाँच्न सक्दिनँ। त्यसो हुँदा मलाई पनि साथै लैजाऊ। मैनाले भन्यो, लैजान त म लैजाने थिएँ, तर तिमीलाई यस राज्यबाट कसरी उम्काउने? कैतपुराणले भनिन्, त्यसको प्रबन्ध म आफै गर्नेछु, तिमीले पिर मान्नु पर्दैन। त्यसपछि कैतपुराण आफ्ना बा आमालाई भन्न गइन्। छोरीलाई आएको देखेर राक्षसले सोध्यो, किन आयो छोरी, केही भन्नु छ कि? कैतपुराणले भनिन्, बुबाज्यू, सधैँ घरभित्र बस्दा बस्दा साह्रै दिक्क लाग्यो। हजुरको आज्ञा पाए घुमफिर गरेर आउने थिए। राक्षसले भन्यो, हुन्छ छोरी जाऊ, तर धेरै टाढा नजानु है, आफ्नो उठ्ने खाटमा चढेर जानु। खुसी भएर हस् भनी उनी आफ्नो कोठामा फर्किन्। आफूलाई चाहिने जति सबै चिज उठ्ने खाटमा राखिन् र मैनालाई लिएर बसिन्। उनी बस्न साथ खाट उड्यो। उनीहरू केही बेरमै सात समुद्र पार गरी उही पहिलेकै जंगलमा आइपुगे। मैनाले भन्यो, मलाई साह्रै तिर्खा लागेको छ, पहिले कुनै पोखरीमा गई पानी खाउँ। उनीहरू एउटा पोखरीको किनारमा गए। पानी खान भनी पोखरीको छेउमा जाँदा उसका खुट्टाका पन्जामा पानी पर्यो र ऊ तुरुन्तै आफ्नो साँचो रूपमा देखा पर्यो। उनलाई देखेर कैतपुराण साह्रै खुसी भइन्। त्यहाँबाट उनीहरू स्वामीजी समक्ष आई उनीहरूलाई दण्डवत गरे। स्वामीजीले दुवैलाई आशिष दिए। त्यहाँबाट उनीहरू फेरि हिँडे र जम्बु राज्यमा पुगे। त्यहाँको राजालाई पनि एउटा फूल दिए र जम्बुवतीलाई समेत लिई हिँडे। फेरि उनीहरू मालीको घरमा पुगे। उसलाई पनि एउटा फूल दिए र उसकी छोरी जसलाई उसले जानुभन्दा पहिले बिहे गरेको थियो लिएर हिँड्यो।
कैतपुराण उठ्ने खाटमा बसी तिनैजनालाई लिएर आफ्नो घरमा पुग्यो। माली केटो फर्किएको कुरा अलिअलि गर्दै राजा कहाँ पनि पुग्यो। राजाले उसलाई बोलाउन भनी सिपाही पठाए। कैतपुराणको फूल लिएर त्यो माली राजदरबारमा पुग्यो। सरासर गई उसले फूल राजालाई दियो। राजाले आफ्नी छोरीलाई बोलाएर त्यो फूल दिए। मन्त्रीले भन्यो, सरकार, यो कैतपुराणको फूल हो कि होइन, जाँची हेर्नुपर्छ। राजकुमारीले त्यो फूल मैनालाई देखाइन्। मैनाले भन्यो, यही हो कैतपुराणको फूल। राजकुमारीले त्यो फूल आफ्नो कपालमा लगाइन्। त्यो देखेर मैनाले भन्यो, अब तिमी असाध्यै राम्री देख्नेछौ। उसले भन्यो, राजकुमारी, अझै तिमीमा एक कुराको कमी छ। राजकुमारीले सोधिन्, त्यो के हो भन, त्यो पनि म पूरा गर्नेछु। मैनाले भन्यो, अब तिमीले विवाह गर्नुपर्छ। राजकुमारीले भनिन्, कोसित विवाह गर्नु? मैनाले भन्यो, जसले कैतपुराणको फूल ल्यायो उसैसित गर्नुपर्छ। राजकुमारीले भनिन्, हुन्छ, म बुबाज्यूलाई भन्नेछु। उसले सबै कुरा गएर राजालाई सुनाइन्। राजाले मन्त्रीलाई स्वयंवरको तयारी गर्न हराए। मन्त्रीले भने, सरकार, तयारी त म गर्नेछु, तर कोसित हाम्री राजकुमारीको स्वयंवर हुने? राजाले भने, जसले कैतपुराणको फूल ल्यायो उसैसित राजकुमारीको विवाह हुनेछ। एउटा मालीको छोरोसित राजकुमारीको विवाह हुने कुरा सुन्दा मन्त्री तीन छक्क पर्यो। उसले भन्यो, सरकार, मालीको छोरोसित राजकुमारीको विवाह कसरी गरिदिने? राजाले भने, कस्ता कस्ताले पार लाउन नसकेको काम उसले गरेर देखाएको छ। मालीको छोरो भएर के भयो त, ऊ पुरुषार्थी छ। राजाको कुराले मन्त्रीको चित्त बुझेन। उसले भन्यो, सरकार, त्यतिले मात्र कहाँ पुग्छ र, त्यसको अरू केही पनि पुरुषार्थ हेर्नुपर्छ। लौ हुन्छ भन्ने राजाको उत्तर पाएपछि मन्त्रीले त्यो मालीलाई बोलाउन पठाए। माली राजाका सामुन्ने हाजिर गराइयो। राजाले भने, आज रातभरि संसारभरिका सबै फलफूलले भरिभराउ भएको बगैँचा तयार गर्न सकिस् भने तँसित मेरी छोरीको बिहे गरिदिनेछु। उसले भन्यो, कुन ठाउँमा तयार गर्नुपर्ने हो? मन्त्रीले ठाउँ पनि देखाइदिए। त्यस्तो गाह्रो काम राजाले अराएको देखेर ऊ साह्रै दिगदार थियो। अँध्यारो मुख लगाएर उसलाई बसेको देखि कैतपुराणले सोधिन्, हजुरलाई के त्यस्तो पिर पर्न गएर यसरी अँध्यारो मुख पारी बस्नु भएको छ? उसले सबै कुरा कैतपुराणलाई सुनायो। कैतपुराणले भनिन्, हजुरले यसरी पिर लिनु पर्दैन, हामी सबै ठिक गर्नेछौँ। पम्फावती र जम्बुवतीले पनि उनीहरूको कुरा सुनिरहेका थिए। पम्फावतीले भनिन्, संसारभरिमा फल्ने फूल र फल्ने फल मैले चिताउन साथ तयार हुन्छ। जम्बुवतीले भनिन्, मैले चिताउन साथ कुवा, पोखरी, पानी, पर्खाल सबै तयार हुन्छन्। कैतपुराणले भनिन्, त्यसो भए तिमीहरू दुवै मिलेर रातभरिमा राजाले भने अनुसारको बगैँचा खडा गर। उनीहरूले बिहान हुनुभन्दा अगाडि नै आफ्नो काम सिद्ध्याए। बिहान भएपछि मन्त्रीलाई लिएर राजा बगैँचा हेर्न आए। आफूले भने अनुसारको बगैँचा देखेर राजाले दङ्ग पर्दै मन्त्रीलाई भने, मन्त्री, अब त स्वयंवरको तयारी गर। मन्त्रीले भन्यो, सरकार, यो माली नभन्दै गजबीको पुरुषार्थी रहेछ, तै एउटा अर्को काम पनि हेरिहालौँ। राजाले फेरि त्यो मालीलाई बोलाएर भने, 100 मुरी तोरी र 100 मुरी कोदो एकै ठाउँमा मिलाएको हुन्छ। त्यसलाई आज रातभरिमा तैँले एक एक गरी छुट्याइसकिस् भने मात्र राजकुमारीको बिहे तँसित हुनेछ। पहिले झैँ ऊ फेरि घरमा सुर्ताएर बसिरहेको थियो। कैतपुराणले सोधिन्, हजुरलाई फेरि के भयो? यस्तो सोचमा किन पर्नुभयो? मालीले पनि राजाले भनेका सबै कुरा सुनाए। उसले भनिन्, हजुर निश्चिन्त भएर बस्नुहोस्, म सबै ठिक गर्नेछु। माली ढुक्क भएर सुत्यो। आधा रात भएपछि कैतपुराण आफ्नो मुरली झिकेर बजाउन थालिन्। त्यो सुनेर संसारभरिका चराचुरुङ्गी उनका अगाडि थुप्रिए। उनले भनिन्, ए मेरी चरी, एउटा काम परिआएर मैले तिमीहरूलाई सम्झिएकी। यति भनेर उनले सबै कुरा ती चराहरूलाई भनिन्। चराहरूले घुरिएर एकैछिनमा एक एक गरी कोदो तोरी छुट्याइदिए। भोलिपल्ट बिहानै राजाले मालीलाई बोलाउन पठाए। माली आइपुग्यो। राजाले सोधे, तैँले आफ्नो वचन पूरा गरिस् त? मालीले जवाफ दियो, पूरा गरे सरकार। राजाले जाँचबुझ गर्न पठाए। एकदम ठिक छ भन्ने जवाफ पाए। त्यसपछि उनले फेरि मन्त्रीलाई स्वयंवरको तयारी गर्नु भने। मन्त्रीले भन्यो, सरकार, राजकुमारीको विवाहमा त हजुरका मातापितालाई नबोलाई हुँदैन, त्यसै मालीलाई पहिले निमन्त्रणा गर्न पठाउँ। राजाले भने, मेरा पिता माताको स्वर्गवास भएको यतिका वर्ष भइसक्यो, त्यसले कसरी बोलाएर ल्याउन सक्छ? मन्त्रीले भन्यो, यतिका काम गर्न सक्नेले सजिलै बोलाएर ल्याउन सक्छ सरकार। राजाले लौ हुन्छ भनी त्यस मालीलाई बोलाएर भने, राजकुमारीको स्वयंवर हुन्छ, त्यसो हुँदा स्वर्गमा भएका मेरा मातापितालाई निमन्त्रणा गरेर आ। मालीले भन्यो, हुन्छ सरकार, तर मलाई पराल र दाउराको रास लगाइदिनुपर्छ, त्यसैबाट म स्वर्ग जानेछु। राजाले मानिस लगाएर तुरुन्तै पराल र दाउराको रास लगाइदिए। माली त्यसमाथि गएर बस्यो। ए, मेरो घरमा गएर पिरा मागेर ल्याइदेऊ। सिपाही गएर पिरा ल्याइदियो। रासमाथि पिरा ओछ्याएर ऊ पलेटी कसेर बस्यो र भन्यो, लौ अब तलबाट आगो सल्काइदेऊ।
दाउरा र परालमा आगो सल्काइदिए। त्यसको कोरी मण्डल धुवाले चारैतिर छोप्यो। मालीको पालो त्यो धुवासितै आफ्ना घरमा गई बस्यो। यता मन्त्री भने बल्ल माली मर्यो, अब ढुक्क भयो भन्दै थियो कि 6 महिना पुगेपछि त्यो माली आफ्नो घरबाट निस्किएर राजदरबारमा गयो। उसले राजालाई भन्यो, सरकार, हजुरका मातापितालाई लिएर आउँदै थिएँ। आधा बाटोमा आएपछि हामीले मन्त्री बिना दरबार जानु हुँदैन, मन्त्रीलाई पठाइदिए भन्नुभएकोले सोही अनुसारको खबर ल्याएको छु। राजाले मन्त्रीलाई भने, जाऊ तिमी गएर मेरा मातापितालाई लिएर आऊ। मन्त्रीले भन्यो, मलाई जाने बाटो थाहा छैन, कसरी जानु? मालीले हतपताएर भन्यो, अस्ति म कसरी गएँ त्यसरी नै जानुहोस्, टुप्लुक्क उहाँहरूकै अगाडि पुग्नुहुनेछ। मन्त्रीलाई पनि उसै गरी दाउरा र परालको रासमाथि राखेर आगो लगाइदिए। मन्त्री डढेर मरिहाल्यो। 6 महिनासम्म बाटो हेर्दा पनि मन्त्री नआएको देखि राजाले मालीलाई बोलाएर भने, माफी पाउने भए बिन्ती चढाउनेछु। राजाले लौ हुन्छ भन भने। सरकार, मेरो ज्यान लिने नियतले मन्त्रीले हुनै नसक्ने कुरा भनेको थियो, त्यही पापले ऊ आफै डढेर मर्यो। त्यस केटाको त्यस्तो चलाकी र पुरुषार्थ देखेर राजा धेरै खुसी भए र आफ्नी छोरीको बिहे त्यसैसित धुमधामका साथ गरिदिए। दर्शक तथा श्रोतावृन्द, आजको लागि कथा सकिएको छ। यो लोककथाको शीर्षक रहेको थियो कैतपुराण, संकलक तुलसी दिवस। तपाईलाई यो कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, पहिले जन्म्यो आफै, त्यसपछि जन्मे जेठा दाई, बाबा जन्मेको हामीले देख्यौं, पछिबाट जन्मे कान्छा भाइ के हो? यसको सही उत्तर हो दुध, दही, मही र घिउ। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ पत्रै पत्रको डल्ले च्याउ मन लागेमा पकाई खाऊ के हो? प्रश्न एकपटक फेरि, पत्रै पत्रको डल्ले च्याउ मन लागेमा पकाई खाऊ के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। आज भने तपाईको कमेन्ट वाचन गर्न मैले पाइनँ, भोलिको भिडियोमा म अवश्य पनि वाचन गर्ने प्रयास गर्नेछु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।